शिक्षक सेवा आयोगको प्रथम पत्र अन्तर्गत निम्न माध्यमिक तहलाई 2082 जेठ 17 गते सोधेका क्वेसनहरूको बारेमा आज हामी यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। क्वेसन नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? 7.23%, 8%, 8.15% र 8.21% तपाईहरुको लागि अप्सनहरू दिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालमा बौद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या 8.21% रहेको छ। क्वेसन नम्बर 2, हरितगृहको प्रभावले वातावरणमा के असर गर्छ? पृथ्वी चिसो हुन्छ, समुद्रको सतह घटाउँछ, वायुमण्डल हराउने सम्भावना हुन्छ र तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। तपाईहरुको लागि अप्सनहरू दिएको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, हरितगृहको प्रभावले चाहिँ वातावरणमा तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउने गर्दछ। सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? बुध, बृहस्पति, अरुण र पृथ्वी। कुन हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, बृहस्पति ग्रह चाहिँ सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह रहेको छ। त्यसै गरी अर्को क्वेसनमा रहेको छ, न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था कुन हो? बिमस्टेक, एन्जुस, ब्रिक्स र आसियान भनेको छ। कुन हो त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ option number C, BRICS. Question number 5, आर्थिक वर्ष 2081-82 का बजेटको रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? पर्यटन प्रवर्धन, शासकीय क्षेत्रमा रूपान्तरण, उद्यमशीलता र औद्योगिक विकास र कृषि क्षेत्रको रूपान्तरण भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, शासकीय क्षेत्रमा रूपान्तरण चाहिँ पर्दैन। सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? खुम्बु पासाङ लामु गाउँपालिका, सोलु दुधखुण्ड गाउँपालिका, महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिका भनेको छ। सगरमाथा कुन स्थानीय तह अन्तर्गत पर्दछ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, खुम्बु पासाङ लामु गाउँपालिका अन्तर्गत पर्दछ। क्वेसन नम्बर 7, तलका मध्ये संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था कुन हो? सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, विश्व स्वास्थ्य सङ्गठन र आर्थिक तथा सामाजिक परिषद अप्सनहरूमा दिएको छ। युएनओको विशिष्टकृत संस्था अन्तर्गत पर्ने संस्था कुन हो त साथीहरू देखाएका अप्सनहरूमध्ये? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, विश्व स्वास्थ्य सङ्गठन WHO चाहिँ पर्दछ। विवाहको प्रारम्भमा सुर्केपुङ कर्म गर्ने जाति कुन हो? तामाङ, बराम, चेपाङ र राई। कुन हो त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, बराम जातिले चाहिँ विवाहको प्रारम्भमा सुर्केपुङ कर्म गर्ने गर्दछन्। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, तल दिएका मन्दिर र तिनीहरूको निर्माण शैलीका सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। एमा दिएको छ साथीहरू पशुपतिनाथ। पशुपतिनाथको मन्दिर चाहिँ कुन शैलीमा निर्माण गरिएको छ त? यो चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको छ। बीमा दिएको छ कृष्ण मन्दिर पाटन। यो चाहिँ कुन शैली हो त? यो चाहिँ शिखर शैलीमा निर्माण गरिएको छ। सीमा दिएको छ बालगोपालेश्वर मन्दिर अथवा रानीपोखरी। यो चाहिँ कुन शैली हो त? ग्रन्थकूट शैलीमा निर्माण गरिएको छ। र डीमा भनेको छ रामजानकी मन्दिर जनकपुर। यो चाहिँ मिश्रित शैलीमा निर्माण गरिएको छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? स्विजरल्यान्ड, इथियोपिया, काजाकिस्तान र अफगानिस्तान। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान रहेको छ। क्वेसन नम्बर 11, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति रहेको छ? 95.59%, 96.16%, 96.59% र 94.16% तपाईहरुको लागि अप्सनहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ लैङ्गिक अनुपात 95.59% रहेको छ। सन् 2024मा कृत्रिम बौद्धिकता एआईलाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले एमिका नामको रोबोट निर्माण गरेका थिए? बेलायत, चीन, अमेरिका र जापान। कुन देशका वैज्ञानिकहरूले हो त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, बेलायतका वैज्ञानिकहरूले यसको निर्माण गरेका थिए। क्वेसन नम्बर 13, भोकमरी विरुद्ध लड्न, द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्धको हतियारका रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयास गरेकोमा तलका मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? अप्सन नम्बर एमा भनेको छ परमाणु हतियार विरुद्धको अन्तर्राष्ट्रिय अभियान। त्यसै गरी बीमा भनेको छ रासायनिक हतियार विरुद्धको निषेध सङ्गठन, सीमा दिएको छ युरोपेली सङ्घ र डीमा भनेको छ विश्व खाद्य सङ्गठन। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, विश्व खाद्य सङ्गठन WFP लाई चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको थियो। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य राखिएको छ? 13 दिन, 14 दिन, 15 दिन र 16 दिन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 15 दिन पुर्याउने लक्ष्य रहेको छ 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा चाहिँ पर्यटकको औसत बसाई। भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? देशान्तर, प्रधान मध्याह्न रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा र अक्षांश। के भनिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अक्षांश भनेर भनिन्छ। नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? प्रत्येक नागरिकलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा प्राप्त हुने, माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने र प्राविधिक शिक्षा निशुल्क प्राप्त हुने तपाईहरुको लागि अप्सनहरू रहेका छन्। यी भनाइहरूमध्ये कुन चाहिँ सही हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। यो व्यवस्था चाहिँ शिक्षा सम्बन्धी मौलिक हकमा गरिएको छ। तलका मध्ये गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत कुन पर्दछ? शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, विद्यालयका लागि थप पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने, विद्यालयको नामाकरण गर्ने, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विद्यालयको नामाकरण गर्ने। यो चाहिँ गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ देखाएका अप्सनहरूमध्ये। कसैले कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायमा निवेदन पेश गर्नुपर्दछ? शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेशमा शिक्षा हेर्ने मन्त्रालय, सम्बन्धित देशमा रहेको नेपाली राजदूतावास र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कुन निकायमा पेश गर्नुपर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्नुपर्दछ। क्वेसन नम्बर 19, नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रम स्वीकृत कसले गर्दछ? शिक्षक सेवा आयोग, शैक्षिक जनशक्ति विकास परिषद, प्रदेश स्थित शिक्षा तालिम केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको छ। कसले स्वीकृत गर्दछ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, शैक्षिक जनशक्ति विकास परिषदले गर्दछ। विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नका लागि गठित समिति तलको मध्ये कुन हो भनेको छ। राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सम्बन्धित विषयका विषयगत समिति र राष्ट्रिय पाठ्यक्रम विकास परिषद। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले।
Question number 21, the gap between the people in a society who are computer literate and have access to internet and those who do not is referred as. समाजमा कम्प्युटर साक्षर र पहुँच भएका व्यक्तिहरू र यस्तो नभएका व्यक्तिहरू बीचको फरकलाई के भनिन्छ भनेको छ। Digital divide, ICT divide, information divide र टेक्नोलोजी डिभाइड अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ डिजिटल डिभाइड अथवा डिजिटल विभाजन भनेर भनिन्छ। Question number 22, which of the following is a program that protect website against bots by generating and grading test that human can pass but current computer programs cannot भनेको छ। CAPTCHA, human intelligence test, firewall र एन्टिभाइरस तपाईहरुको लागि अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, क्याप्चा भनेर भनिन्छ। Question number 23, flipped classroom approach कस्तो शिक्षण विधि हो? शिक्षकले कक्षा कोठामा पाठ प्रस्तुत गर्ने विधि, पाठ्यपुस्तक र शिक्षकको प्रस्तुतिमा निर्भर रहने विधि, विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर र कक्षा कोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि, शिक्षक र विद्यार्थीले पालैपालो कार्यकलापमा भाग लिने विधि भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि रहेको छ। Question number 24, which of the following is a type of malware? Browser, firewall, computer hardware र ट्रोजन हर्स तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। यसको राइट आन्सर रहेको छ option number D, Trojan horse चाहिँ मालवेयरको प्रकार अन्तर्गत पर्दछ। Question number 25, cyber bullying is considered as. Cyber बुलिङले केलाई जनाउँदछ? फन च्याट अन फेसबुक, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ सो एडभर्टाइजमेन्ट अन फेसबुक, सीमा भनेको छ sent an unwanted text on Facebook र डीमा दिएको छ क्रिएटिङ अ फेसबुक ग्रुप। के हो त साथीहरू साइबर बुलिङ भनेको? यसको सही उत्तर हो अप्सन नम्बर सी, दिएका अप्सनहरूमध्ये चाहिँ sent an unwanted text on फेसबुकले cyber बुलिङलाई इङ्गित गर्दछ। क्वेसन नम्बर 26, कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह, लेभल अफ एक्चुअल डेभलपमेन्ट र शिक्षकको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तह, लेभल अफ पोटेन्सियल डेभलपमेन्टको विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ भनेको छ। अप्सन नम्बर एमा भनेको छ भिगोस्कीको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, बीमा दिएको छ पियाजेको संज्ञात्मक विकास, सीमा भनेको छ मुलर तथा वुडवर्थको हस्तक्षेपको सिद्धान्त र डीमा दिएको छ बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, भिगोस्कीको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट प्रयोग गरिन्छ। शिक्षण सिकाइमा पुनर्बल रिइन्फोर्समेन्ट किन प्रयोग गरिन्छ? सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न, कक्षा कोठाको वातावरण समधुर बनाउन, सबै विद्यार्थीहरूलाई शान्त वातावरणमा रहने व्यवस्था गर्न, अपेक्षित नतिजा प्राप्त गर्न। पुनर्बल किन प्रयोग गरिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न प्रयोग गरिन्छ। विद्यार्थीले गणित विषयमा सिकेका जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? लम्बीय स्थानान्तरण, समतलीय स्थानान्तरण, द्विपक्षीय स्थानान्तरण र अन्तर्विषयक स्थानान्तरण भनेको छ। यसको राइट आन्सर के होला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, समतलीय स्थानान्तरण अथवा होरिजेन्टल ट्रान्सफर हो। सिकाइ प्रक्रियामा कार्यपरक सम्बन्धन सिद्धान्तको प्रयोग कुन अवस्थाका लागि गरिन्छ? ज्ञान निर्माणका लागि, व्यवहार निर्माणका लागि, सृजनात्मक क्षमता विकासका लागि, धारणा निर्माणका लागि।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, व्यवहार निर्माणका लागि प्रयोग गरिन्छ। दैनिक पाठयोजना निर्माणमा बढी उपयोगी हुने सामग्री डडड हो। वार्षिक शैक्षणिक योजना, शिक्षक निर्देशिका, पाठ्यक्रम र पाठ्यपुस्तक। के होला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, शिक्षक निर्देशिका चाहिँ दैनिक पाठयोजना निर्माणमा सबैभन्दा बढी उपयोगी हुने सामग्री हो। शिक्षाको आधुनिक अर्थ, मोडर्न मिनिङ अफ एजुकेसन भित्र विषयवस्तुको विश्लेषण गर्ने तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ? सर्वाङ्गीण विकास, सिपमा आधारित सिकाइ, सृजनात्मक सोचाइ र समस्या समाधान, प्रविधिमा एकाकार। कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सृजनात्मक सोचाइ र समस्या समाधान। शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? मानव सम्बन्ध, मानव विकास, मानव अनुभूति र मानव सिकाइ। शिक्षा मनोविज्ञानले चाहिँ मानव सिकाइलाई केन्द्र भागमा राखेको हुन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरिएको थियो? प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह र प्रमाणपत्र तह। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, निम्न माध्यमिक तह। क्वेसन नम्बर 34, कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6 देखि 8 पढाउन भाषा, गणित, विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? मिश्रित शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र कक्षा शिक्षण। कस्तो शिक्षण उपयुक्त होला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, यस्तो अवस्थामा चाहिँ विषय शिक्षण उपयुक्त हुन्छ। क्वेसन नम्बर 35, पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? कक्षा कोठाको परीक्षा, अन्तिम मूल्याङ्कन, आवधिक परीक्षा र निरन्तर मूल्याङ्कन प्रणाली। पोर्टफोलियो एसेसमेन्ट चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीसँग सम्बन्धित रहेको छ देखाएका अप्सनहरूमध्ये। कुनै विषयको पाठ घण्टा अथवा क्रेडिट our निर्धारण मुख्यतया के को आधारमा गरिन्छ? सबै विषयको औसत अङ्कको आधारमा, मुख्य र सहायक विषयको औसतका आधारमा, सिकाइका विषयवस्तुको व्यापकता ग्राभिटीका आधारमा र डीमा भनेको छ शैक्षिक सत्रमा पढाइ हुने दिनको आधारमा। के को आधारमा निर्धारण गरिन्छ त क्रेडिट our? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, सिकाइका विषयवस्तुको व्यापकताको आधारमा चाहिँ निर्धारण गरिन्छ। क्वेसन नम्बर 37, तलका मध्ये कुन भनाइ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? कुनै पनि विषयका बारेमा नयाँ कुरा खोज गर्ने कार्य, विद्यमान ज्ञानका आधारमा नयाँ ज्ञान पत्ता लगाउने कार्य, काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य र समस्या पहिचान गर्ने कार्य भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य रहेको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? 4 अङ्क, 5, 6 र 10 अङ्क अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 4 अङ्क चाहिँ दिन मिल्ने अधिकतम अङ्क रहेको छ। उत्तर बाल्यावस्थामा देखिने विशेषतामध्ये आत्मसम्मानको खोज तलका मध्ये कुन परिवर्तनसँग सम्बन्धित छ? शारीरिक परिवर्तन, मानसिक परिवर्तन, भावनात्मक परिवर्तन र सामाजिक परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, भावनात्मक परिवर्तनसँग सम्बन्धित रहेको छ। त्यसै गरी क्वेसन नम्बर 40 मा रहेको छ, इभान प्याभलोभको क्लासिकल कन्डिसनिङ थ्योरीमा प्रयोग भएको कुकुर, खाना र घन्टीको भूमिका तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा दिएको छ अनकन्डिसनल स्टिम्युलस, त्यसै गरी बीमा दिएको छ अनकन्डिसनड रिस्पोन्स, सीमा भनेको छ कन्डिसनड स्टिम्युलस र डीमा दिएको छ कन्डिसनड रिस्पोन्स। यसको सही उत्तर हुन्छ साथीहरू option number C, conditioned stimulus रहेको छ।
क्वेसन नम्बर 41, कक्षा कोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्नु उचित हुन्छ? कक्षा कोठामा विद्यार्थीहरूबीच राम्रो परिणाम ल्याउन प्रतिस्पर्धा गराउने, गल्ती गर्ने विद्यार्थीलाई सबैको सामुन्ने राखेर नसिहत दिने, अधिकांश समय विद्यार्थीहरूलाई एक्लै एक्लै काममा लगाउने, विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउन उचित हुन्छ। आधारभूत तहको अन्तमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नका लागि लेटर ग्रेडिङ निर्देशिका 2078 ले उपलब्धिलाई कति तहमा बाँडेको छ? 6, 8, 9 र 10 तह अप्सनहरूमा दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, 8वटा तहमा चाहिँ विभाजन गरेको छ। तल दिएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन्? मुद्रित पाठ्यपुस्तकहरू, पेन ड्राइभमा सेयर गर्न मिल्ने सामग्रीहरू, भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू, कलम र पेन्सिलबाट तयार गरिएको सामग्रीहरू भनेको छ। मल्टिमिडियामा आधारित सामग्री चाहिँ option number C, video animation र अन्तर्क्रियात्मक प्रस्तुतिहरू पर्दछन्। क्वेसन नम्बर 44, एकीकृत पाठ्यक्रमको मूल ध्येय तलका मध्ये कुन हो भनेको छ। विषय अलग, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। त्यसै गरी बीमा दिएको छ विषय र शिक्षण सिकाइ एकीकृत मूल्याङ्कन अलग। सीमा भनेको छ विषय एकीकृत, शिक्षण सिकाइ र मूल्याङ्कन अलग। र डीमा दिएको छ विषय शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत भनेको छ। एकीकृत पाठ्यक्रमको मूल ध्येय कुन होला त दिएका अप्सनहरूमध्ये? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, विषय शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत भन्ने रहेको छ। क्वेसन नम्बर 45, व्यक्तिगत अनुभव, पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पिनारको कार्य ढाँचालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ option number A. Question number 46, दिएको विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँ तलको टेबलमा चाहिँ एउटा क्वेसन मार्क दिएको छ। यसमा के हुन्छ त साथीहरू? तपाईहरुको लागि अप्सनमा चाहिँ 12, 14, 15 र 21 रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 21 हुन जान्छ। क्वेसन नम्बर 47, अरूभन्दा फरक शब्द कुन हो भनेको छ। चिज, बटर, कर्ड र ओइल तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, ओइल, तेल चाहिँ दिएका अप्सनहरूमध्ये फरक रहेको छ। क्वेसन नम्बर 48, निम्नलिखित क्रममा क्वेसन मार्क what राखिएको ठाउँमा के आउँछ भनेको छ। यहाँ चाहिँ तपाईले एउटा क्रम दिएको छ। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 504 हुन जान्छ। तल दिएको प्रश्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस्। PET, GAT, EAR, ONE र CUB भनेको छ। यदि व्यञ्जनबाट सुरु हुने शब्दको अन्त्यमा र स्वरबाट सुरु हुने शब्दको सुरुमा बी थपियो भने कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बन्न सक्छन् भनेको छ। तपाईहरूले ट्राई गर्न सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी, 4वटा रहेको छ। र अन्तिम क्वेसनमा रहेको छ, सिन्को नभाँच्नु भन्ने वाक्यांशको अर्थ के हो? काम नगर्नु, आराम गर्नु, कुरा काट्नु र काम गर्नु तपाईहरूको लागि अप्सनहरू दिएको छ। सिन्को नभाँच्नु भन्ने वाक्यांशको अर्थ चाहिँ काम नगर्नु रहेको छ।